दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको तेस्रो दिनको दोस्रो खेलमा पोखरा एभेन्जर्स र चितवन राइनोज बीच प्रतिस्पर्धा भएको थियो, जसमा पोखराले अति नै नराम्रो र अपत्यारिलो हार बेहोर्न पुग्यो। पोखराले मात्र 7 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो। आखिर यो अवस्था कसरी आयो, कुन भुमरीमा फस्न पुग्यो पोखरा एभेन्जर्स, वास्तविक कारण के हो, यस विषयमा चर्चा गर्नेछौँ। अनि आज हुने खेलमा कुन कुन टिमहरू भिड्दैछन् अनि कसको तयारी कस्तो छ, यस विषयमा पनि चर्चा रहनेछ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला अनि च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब अवश्य गर्नुहोला। आउनुहोस् अब लागौँ प्रसङ्गतिरै। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा मंगलबार भएको खेलमा नेपाली राष्ट्रिय टोलीका दुई कुशल बीचको प्रतिस्पर्धा थियो, अर्थात् कुशल मल्लको चितवन राइनोज र कुशल भुर्तेलको पोखरा एभेन्जर्स बीचको खेल। दुई कुशल बीचको कौशलको प्रतिस्पर्धा हुने भनेर आंकलन गरिएको खेल एकतर्फी मात्र बन्यो, त्यो पनि हदैसम्मको एकतर्फी। 162 रनको लक्ष्य पछाएको पोखरा एक समय 10 रन कटाउनै सङ्घर्ष गरिरहेको थियो। चितवनले सुरुवाती 4 ओभरमै 6 विकेट लिएपछि 7 रनमा 6 विकेट गुमाएको पोखराले पावर प्ले सकिँदा बित्तिकै थप 1 विकेट गुमाउँदा 17-7 को स्थितिमा थियो। त्यहाँबाट सङ्घर्षपूर्ण रूपमा 74 रनसम्म पुगेर पोखराको इनिङमा ब्रेक लाग्यो। त्यससँगै पोखरा 87 रनले पराजित बन्न पुग्यो। आउनुहोस् अब चर्चा गरौँ कसरी आयो त 7-6 को अवस्था। चितवनले दिएको 162 रनको लक्ष्य पछाएको पोखरालाई राम्रो सुरुवातको आवश्यकता थियो। विशेष गरी चितवनका लयमा रहेका बलर सोहेल तनवीरको ओभरमा सम्हालिएर खेल्नुपर्ने थियो। यता ओपनिङमा आएका थिए राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल र दिनेश खरेल। भुर्तेलबाट आक्रामक ओपनिङको आशा गरिएकोमा ठिक विपरीत भयो। उनी सोहेल तनवीरको पहिलो बलमै मिड विकेटमा सहज क्याच आउट भए। डिफेन्ड गर्न खोजेका उनको ब्याटको लिडिङ एज लागेर बलर रवि बोपराको हातमा गयो। कप्तानलाई पहिलो बलमै गुमाएपछि दिनेश र दिलीप नाथलाई पोखराको इनिङ उकास्ने जिम्मेवारी थियो। पहिलो बलमै दिलीपले शानदार सट मार्फत चौका बटुले, तर त्यसपछिको बलमा एज लागेर उनी पनि आउट हुन पुगे। त्यसपछि आएका बास डेलिट पनि पहिलो बलमै स्लिपमा क्याच आउट भएपछि पोखरा 4 रनमा 3 विकेट गुमाएको अवस्थामा पुग्यो। अब क्रिजमा थिए जम्मा दुई युवा ब्याटर दिनेश खरेल र किरण ठगुन्ना। दोस्रो ओभरमा चितवनका रिजन ढकालले मेडन राखे। त्यसपछिको तेस्रो ओभरमा तनवीरले 2 रन मात्र दिए अनि चौथो ओभरको पहिलो बलमा रिजनले दिनेशलाई आउट गरेपछि पोखरा 6-4 को अवस्थामा पुग्यो। त्यसपछि 1 रन जोडेको पोखराका लागि ब्याटिङमा आएका किरण ठगुन्ना आउट भए भने चौथो ओभरको अन्तिम बलमा माइकल लिस्क पनि आउट भएपछि पोखराको टप अर्डर र मिडल अर्डर ध्वस्त भइसकेको थियो। त्यसपछि रेमन रेइफर र म्याट क्रिटले मिलेर थप 10 रन जोडे। तर पावर प्ले सकिएपछि बलिङमा आएका लुक भेन्केन्स्टाइनले सातौं ओभरको दोस्रो बलमा रेइफरलाई आउट गरेपछि पोखराको 17 रनमा सातौं विकेट गुमेको थियो। नारायण जोशीले क्रिटलेसँग मिलेर केही ठूला सटहरू खेल्दै पोखरालाई 50 रनमुनि अल आउट हुनबाट जोगाए पनि लज्जास्पद हार भने टार्न सकेनन्। खेलपछि कुरा गर्दै पोखराका प्रशिक्षक राजीव कुमारले कुनै पनि टिम 7 रनमा 6 विकेट गुमाएको लज्जास्पद अवस्था नचाहने बताएका थिए। हाम्रो ओपनर तथा कप्तान पहिलो बलमै आउट भएपछि दबावमा थियौँ। आज हाम्रो दिन राम्रो थिएन। आगामी खेलमा राम्रो प्रदर्शन गर्ने प्रयास गर्नेछौँ, कुमारले भने। दर्शकवृन्द, आखिर के को भुमरीमा फँसे त पोखराका ब्याटरहरू? आउनुहोस् यो प्रसङ्गलाई पनि जोडिहालौँ। चितवन राइनोजका विदेशी खेलाडी सोहेल तनवीरले पहिलो ओभरमै 3 विकेट लिएपछि पोखरा एक किसिमको दबावमा आइसकेको थियो। अर्को इन्डबाट रिजन ढकालले पनि शानदार बलिङ गरिरहेका थिए। तनवीरबाट प्रेरित रिजनले पनि आफ्नो दोस्रो ओभरमा 3 विकेट लिए। उनले खेलपछि तनवीरको पहिलो ओभर देखेर आफूमा पनि जोस आएको बताएका थिए। फलस्वरूप तनवीर र रिजनको जोडीले पोखराका शीर्ष 6 ब्याटरहरूलाई पेभिलियन फर्काइसकेका थिए, त्यो पनि टिमको स्कोर जम्मा 7 रन हुँदा। पोखराका ब्याटरहरूले तनवीर र रिजनको पेसलाई रिड गर्न सकिरहेका थिएनन्। तनवीरले आउटस्विङ मार्फत क्याच आउट गराइरहेका थिए भने रिजनले इनस्विङ मार्फत ब्याटरहरूलाई एलबीडब्ल्यू धरापमा पारिरहेका थिए। यति मात्र नभएर लुक भेन्केन्स्टाइनले पनि लेग स्पिन मार्फत 3 विकेट लिए। उनले तल्लो क्रमका ब्याटरहरूलाई फसाइरहेका थिए। तनवीरको कुरा गर्नुपर्दा 39 वर्षीय तनवीरले हजारौं नेपाली समर्थक अगाडि आफ्नो बायाँ हाते बलिङको जादु देखाइरहेका छन्। सोमबार काठमाडौँ गोर्खाज विरुद्ध 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिएका उनी एनपीएलमा 5 विकेट लिने पहिलो खेलाडी बने भने खेलको प्लेयर अफ the match पनि घोषित भएका थिए। उनले काठमाडौँको विदेशी टप अर्डर माइकल लेभिट र स्टेफन स्किनाजी सहित भीम सार्की, करण केसी र साहब आलमलाई आउट गरेका थिए।
उनले सोमबारको प्रदर्शनलाई मंगलबार पनि निरन्तरता दिए र मंगलबार पनि उनले पोखराको टप अर्डरलाई ध्वस्त पारेका थिए, जसमा कप्तान कुशल भुर्तेल तथा स्टार अलराउन्डर बास डे लिडको विकेट सामेल थियो। उनकै प्रदर्शनका कारण उनका पेस बलिङ पार्टनर रिजन ढकाललाई पनि सहयोग मिलेको छ। तनवीरले एकै ओभरमा 3 विकेट लिएपछि ममा पनि जोस नै आएको थियो। सिनियर खेलाडीहरू टिममा भएपछि छुट्टै किसिमको मनोबल हुन्छ, खेलपछि रिजनले भनेका थिए। मंगलबारको खेलमा Rijan man of the match पनि घोषित भए। उनी भन्छन्, मैले धेरै पछि यस्तो बलिङ गरेँ, मेरो हार्ड वर्कले पे गरेको जस्तो लागेको छ, शब्दमा बयान गर्न सकिरहेको छैन। यता पोखराका ब्याट्सम्यानको कुरा गर्नुपर्दा पहिलो ओभरको पहिलो बलमै विकेट गुमाएको पोखराले त्यही ओभरमा 3 ब्याटर गुमाइसकेको थियो। पोखराका ब्याटरहरू क्रिजमा पुग्ने र फर्कने सिलसिला चलिरहेको थियो। कोही पनि क्रिजमा सम्हालिन सकेकै थिएनन्। एक तर्फबाट तनवीर र अर्को तर्फबाट रिजनले घातक बलिङ गर्दै निरन्तर विकेट निकाल्दा पोखराका ब्याटरहरू निरीह बनिरहेका थिए। सर्ट खेल्दा क्याच भइरहेको थियो भने डिफेन्ड गर्न खोज्दा कनेक्ट नभई एलबीडब्लूमा फँसिरहेका थिए। पोखराको टिममा अमेरिकाका आन्द्रेस गौस आउन बाँकी नै छ। ओपनिङमा सक्षम उनी आक्रामक सुरुवातका लागि चिनिन्छन्। अब पोखराले आफ्नो दोस्रो खेलमा बिहिबार जनकपुर बोल्ट्सको सामना गर्नेछ। चितवनले भने शुक्रबार कर्णाली याक्ससँग खेल्ने भएको छ। दर्शकवृन्द, एनपिएलमा अझै धेरै खेलहरू हेर्न त बाँकी नै छ। एनपिएलको अवधिभर कस्ता कस्ता खेलहरू देख्न पाइने हुन् र यस सिजनभर धमाकेदार प्रस्तुतिहरू आउन त बाँकी नै छन्। कुनै पनि टिमको एउटा मात्र खेल हेरेर कमजोर भनिहाल्नु पर्ने अवस्था भने पक्कै छैन। आगामी दिनमा ठिक उल्टो हुन पनि सक्छ। आशा गरौँ पोखरा एभेन्जर्सले राम्रो कमब्याक गरोस् आगामी खेलमा। हाम्रो शुभकामना छ पोखरा एभेन्जर्सको लागि। खेल हो, जित र हार त भइ नै हाल्छ, तर खेलाडीले मनोबल उच्च राखेर खेल्न जरुरी हुन्छ। हारलाई स्वीकार्दै हारबाट पाठ सिक्दै अघि बढुन्, हाम्रो शुभकामना छ। त्यस्तै एनपिएलको मंगलबार नै भएको पहिलो खेलमा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा भएको थियो, जसमा विराटनगर किङ्सले खराब सुरुवात गर्दै लगातार 2 हार बेहोरेको छ। दुवै म्याचमा विराटनगरले विपक्षी टिमलाई कडा चुनौती दिन सकेन। उद्घाटन खेलमा जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित भएको विराटनगरले दोस्रो खेलमा पनि सुदूरपश्चिम रोयल्ससँग 90 रनको हार बेहोर्न बाध्य भयो। दुवै खेलमा बलिङ र ब्याटिङ फ्लप हुँदा प्रतियोगिताकै कमजोर टोलीका रूपमा विराटनगर देखा परेको छ। तथापि बाँकी खेलमा कमब्याक गर्ने मौका नभएको भने पक्कै होइन। विराटनगरका कप्तान सन्दीप लामिछानेको खराब फर्म टिमको मुख्य चिन्ता बनेको छ। टिमको सबैभन्दा ठूलो आशा सन्दीपमाथि नै थियो, तर अघिल्ला दुई खेलमा उनी चल्न सकेनन्। पहिलो खेलमा जनकपुर विरुद्ध 4 ओभरमा 30 रन खर्चिँदा विकेटविहीन रहेका सन्दीपले दोस्रो खेलमा 1 रन बढी खर्चिए, तर विकेट भने निकाल्न सकेनन्। समग्रमा भन्नुपर्दा सन्दीपले दुई खेलमा 8 ओभर बलिङ गर्दा 61 रन खर्चिए भने विकेटको खाता खोल्न बाँकी नै छ। एसोसिएट राष्ट्रहरूमा उत्कृष्ट स्पिनरको सूचीमा पर्ने सन्दीपको क्षमतामाथि प्रश्न होइन, तर उनले छिटो आफ्नो फर्म भेट्टाएनन् भने विराटनगरको आगामी यात्रा कठिन हुने निश्चित छ। त्यस्तै विराटनगर किङ्सले आज लुम्बिनी लायन्स विरुद्ध खेल्नेछ भने सुदूरपश्चिम रोयल्सले शुक्रबार काठमाडौँ गोर्खाज विरुद्ध खेल्ने भएको छ। यससँगै आज हुने पहिलो खेलमा कर्णाली एक्स र काठमाडौँ गोर्खाजको भिडन्त रहनेछ भने दोस्रो खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच भिडन्त रहनेछ। विराटनगरले दुई खेल खेल्दा दुई खेलमै पराजित बनिसकेको छ भने लुम्बिनी लायन्सको यो पहिलो खेल हुनेछ। त्यस्तै कर्णाली एक्स र काठमाडौँ गोर्खाजले एक एक खेल खेल्दा दुवै टिमले हार बेहोरेका छन्। आशा गरौँ यी टिमहरूले आजको खेलमा राम्रो प्रदर्शन गरून्। एउटाले जित्दा अर्कोले हार्नै पर्छ, तर समग्रमा खेल भने उत्कृष्ट होस्। दर्शकवृन्द, तपाईँको धारणा पनि उल्लेख गर्नुहोला तलको कमेन्ट बक्समा। हामी भने यस्तै खेलकुद सम्बन्धी विभिन्न जानकारीहरू लिएर आउने गर्छौँ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र यस भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेको यो बसाइबाट भने छुट्टिन्छौँ। तपाईँको हरेक समय शुभ रहोस्। नमस्कार।